साझेदारी कार्यक्रमको अवधारणा अनुसार निरन्तर यहाँहरूको बिचमा सुरक्षित र भयरहित समाज निर्माणको निमित्त गर्दै आइरहेको कुरा यहाँहरूमा विदितै छ। तर आज हामी त्योभन्दा अलि फरक खालको कार्यक्रम गर्न गइरहेका छौँ। सम्पूर्ण विश्वका गरिखाने मजदुरहरूले आफ्नो हक अधिकारको लागि आवाज उठाएको दिन हो आज। अन्तर्राष्ट्रिय श्रमिक दिवसको रूपमा 1886 मई 1 को दिन आफ्नो श्रमको उचित मूल्य र काम गर्ने वातावरणको लागि विश्वका धेरै मुलुकहरूमा आन्दोलनको सुरुवात भएको थियो। अस्ति भर्खर सम्पन्न अधिवेशनबाट सानसभाबाट अध्यक्ष निर्वाचित हुनुभएका आदरणीय रविन्द्र थापाज्यूलाई हार्दिक बधाई तथा धन्यवादसहित आजको यस कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आजको यस शुभकामना आदान प्रदान तथा सुरक्षा सम्बन्धको अन्तर्क्रिया कार्यक्रममा हामीले हाम्रा प्रहरी वृत्त नयाँ बानेश्वरका कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक शिवराज बुढाथोकीज्यूलाई प्रमुख अतिथिको आमन्त्रण गरेका छौँ। आदरणीय सरलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले आज वडाका जनप्रतिनिधिज्यूहरूलाई पनि निमन्त्रणा गरेका थियौँ। अब हाम्रो कार्यक्रम अलि यो हामीले 2 दिनभित्रको हतार हतारमा कार्यक्रम आयोजना गऱ्यौँ। उहाँहरूको त्योभन्दा अगाडि नै धेरै ठाउँमा कार्यक्रम प्याक भएको कारणले वडाका प्रतिनिधिज्यूहरू उपस्थित हुन सक्नु भएन। उहाँहरूले त्यही कुरा गर्नुभयो। प्रहरी प्रभाग कोटेश्वरका प्रमुख प्रहरी निरीक्षक आदरणीय विनोद सुवेदीज्यूलाई विशिष्ट अतिथिको आसनहरूको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी प्रहरी प्रभाग काँडाघारीका कार्यालय प्रमुख प्रहरी निरीक्षक श्याम कटवालज्यूलाई पनि विशिष्ट अतिथिको आसनहरूको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आज श्रमिक दिवस, त्यसै गरी त्यही हुनाले श्रमजीवी वर्गको हितमा सधैँ आवाज उठाइरहने श्रमिकहरूका नेतृत्वलाई हामीले अतिथिको रूपमा आमन्त्रण गरेका छौँ। अखिल नेपाल यातायात मजदुर सङ्घका अध्यक्ष श्री दीपक केसीज्यूलाई अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सप्तकोशी यातायात प्रणालीका अध्यक्ष आदरणीय नारायण भट्टराईज्यूलाई पनि अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल मजदुर यातायात सङ्घका अध्यक्ष दीपक भट्टराईज्यूलाई पनि अतिथि, दीपक चौलागाईज्यूलाई पनि अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ट्राफिक प्रहरी प्रभाग कोटेश्वरका वरिष्ठ नायब निरीक्षक धर्मानन्द भट्टज्यूलाई पनि अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। गान्धी आदर्श महावीका अध्यक्ष आदरणीय समाजसेवी गया प्रसाद उपाध्यायज्यूलाई पनि अतिथिको आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पूर्व अरण्यको यातायात प्रणालीका पूर्व अध्यक्ष श्याम लामाज्यूलाई पनि अतिथिको आसनको लागि अगाडिको रोमा अतिथिको आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल मजदुर होटल मजदुरका प्रतिनिधिज्यूलाई पनि अगाडिको रोमा आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। कोटेश्वर व्यवसायी सङ्घका व्यापार व्यवसाय सङ्घका अध्यक्ष श्री गोरखबहादुर थापाज्यूलाई अगाडिको रोमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रिय स्वयंसेवक नेपालका संरक्षक श्री दिपेन्द्र कुमार श्रेष्ठज्यूलाई पनि अगाडिको रोमा आएर आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यो हाम्रा यहाँ सबै हामीले यहाँहरूलाई मैले पटक पटक अगाडिका कार्यक्रमहरू पनि भन्ने गरेको छु। हामीले प्राय कार्यक्रम गर्दा हामीसँग जोडिएका विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरूलाई नै बोलाएर कार्यक्रम गर्ने गर्छौँ। अब अध्यक्षज्यूहरू त सबैलाई अतिथिको आसन ग्रहण गराउनै पर्ने हो नि, मन पनि राख्नुपर्ने हो। तर हामी सबै अध्यक्ष र अध्यक्षका प्रतिनिधि मात्रै यहाँ उपस्थित हुने हुन्छौँ। त्यसले गर्दा बाध्यतावश हामीले यहाँहरूलाई यथास्थानमा आसन ग्रहणको कार्यक्रम गरेर अगाडि बढ्नुपर्ने हाम्रो बाध्यता छ। यहाँहरूले यसलाई अन्यथा नसोचिदिनु हुने छैन, किनकि सबै अध्यक्षलाई बोलाउँछौँ, पत्र काट्छौँ, अतिथिको आसन ग्रहणकै लागि भनेर काट्छौँ पत्र, अनि अतिथिको आसन ग्रहणै हो, तर हजुरहरू जहाँ बसिदिनु भएको छ त्यहीँ गराउन बाध्य हुन्छौँ हामी। यो अप्ठ्यारोलाई यहाँहरूले मानिदिनु होला। जस्तै अब के अरे हाम्रो मनोहरा सरसफाइका अध्यक्षज्यू हुनुहुन्छ, हाम्रो गङ्गा सर, हाम्रो नारायण गिरी सर त्यस्तै लागिरहनु भएको छ। हाम्रो चाहिँ सूर्यकोटका टोल सुधारका उपाध्यक्ष अध्यक्षज्यूहरू हुनुहुन्छ। हाम्रो सामुदायिक सेवा तथा विकास समाजका आदरणीय उपाध्यक्षज्यूहरू, सचिवज्यू र सबै पदाधिकारीज्यूहरूलाई पनि मैले यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गरेँ। अनि यो राष्ट्रिय स्वयंसेवक नेपालका कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गरेँ। हाम्रा सीमापार व्यापारका हरि गौतम सर पनि देखेको छु मैले, उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गरेँ। हाम्रा नेपाल व्यापार सङ्घका अब यसै गरी हाम्रा सुकुम्बासीका अध्यक्ष पनि देखेको छु मैले, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गरेँ। कोटेश्वर महादेव मन्दिर क्षेत्र विकासका आदरणीय सरहरू देखेको छु। हाम्रो चाहिँ के अरे कोटेश्वर समाज सुधार युवा क्लबका अध्यक्ष त अहिले हाम्रो सहकोषाध्यक्षमै हुनुहुन्छ, तैपनि युवा क्लबको तर्फबाट नै उहाँलाई सम्मानपूर्वक आसन ग्रहणको लागि अनुरोध गरेँ। र मैले अघि नै भने यहाँ समक्ष फेरि आयोजक समितिको महासचिवको हैसियतले एकदम माफी माग्दै यथास्थानमा आसन ग्रहणको लागि यहाँ सबैलाई अनुरोध गर्दै मैले कार्यक्रममा अगाडि बढाउन चाहेँ। नमस्कार।
विभिन्न सङ्घ संस्थाबाट हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएकोमा आयोजक राष्ट्रिय स्वयंसेवक नेपालको तर्फबाट यहाँहरूलाई सम्पूर्णलाई स्वागत गर्दछु। आज मे 1 अर्थात् अन्तर्राष्ट्रिय मजदुर दिवस। यो दिनलाई सम्पूर्ण मजदुरहरूले आफ्नो अधिकार प्राप्त गरेको र आवाज उठाएको दिनको रूपमा पनि लिने गरिन्छ। मजदुर दिवसको अवसरमा सामुदायिक सेवा तथा विकास समाज एवं सामुदायिक प्रहरी सेवा केन्द्र कोटेश्वर 32, प्रहरी प्रभाग कोटेश्वर र राष्ट्रिय स्वयंसेवक नेपालको संयुक्त रूपमा आयोजना गर्न पाउँदा हामी एकदमै खुसी छौँ। मजदुर भनेको कुनै पनि क्षेत्रमा काम गर्ने जनशक्ति हुन्, जो बिना कुनै पनि काम गर्न निकै कठिन हुन्छ। आज उहाँहरूले अधिकार प्राप्त गरेकै दिन यसरी उहाँहरूकै सामुन्ने कार्यक्रम गर्न पाउँदा हामी एकदमै खुसी छौँ। आफ्नो अधिकारलाई भन्दा पनि कर्तव्यलाई पहिलो प्राथमिकता दिएर दिनरात सुरक्षाको लागि खटिनु भनेको सामान्य कुरा होइन। आज उहाँहरूसँगै यसरी जोडिएर सहकार्य गर्न पाउँदा हामी एकदमै खुसी छौँ। हाम्रो संस्था राष्ट्रिय स्वयंसेवक नेपाल विगत 5 वर्षदेखि विभिन्न सामाजिक कार्यक्रमहरू गर्दै आइरहेका छौँ। हामी विशेष गरी शिक्षा, स्वास्थ्य, वातावरण, महिला सशक्तिकरण, न्यायिक आवाज उठाउने कुराहरूदेखि लिएर समुदायसँग जोडेर काम गर्ने गरिरहेछौँ र आगामी दिनमा अझै सशक्त रूपमा हामी काम गर्नेछौँ। अन्त्यमा फेरि पनि यहाँहरूलाई स्वागत र उपस्थिति हुनुभएकोमा धन्यवाद भन्दै मेरा यी दुई भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
त गरौँ न, हामी त सबै सङ्घ संस्थासँग मिलेर समाजलाई चाहिँ जति सकिन्छ राम्रो गरौँ, राम्रै गर्दै जाउँ, राम्रो बनाउँ, सकेसम्म एकदम विवाद रहित समाजमा बसेर काम गरौँ भन्ने हाम्रो उद्देश्य हो। सोही अनुरूप उहाँले सहकार्य गर्नुभयो र यहाँको बिचमा स्वागत मन्तव्य राख्नुभयो। फेरि पनि धन्यवाद भन्दै आजको यस कार्यक्रममा राष्ट्रिय गान मैले यो कार्यक्रमको आयोजना गर्ने दत्तचित्त भएर सधैँभरि चाहिँ लागिरहनुहुने हाम्रा सामुदायिक प्रहरीका चाहिँ इन्चार्ज प्रहरी सहायक निरीक्षक तारा खत्रीज्यूलाई पनि कार्यक्रममा सम्झिने गर्नुपर्छ। उहाँलाई पनि यथास्थानमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद पदम सर। आजको यो अन्तर्राष्ट्रिय श्रमिक दिवसको सन्दर्भमा शुभकामना आदान प्रदान तथा सुरक्षा सम्बन्धी अन्तर्क्रिया कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई एकमुष्ट शुभ बिहानी भन्दै यो आजको कार्यक्रम अथवा यस्तै प्रकृतिका कार्यक्रमहरूको औचित्यताको सन्दर्भमा केही कुराहरू राखिदिनु हुन भनी हाम्रो उद्घोषक पदम रेग्मी सरबाट जानकारी भएअनुसार म विशेष गरी यो फेजमा चाहिँ हामी विगतमा यस्तै प्लेटफर्महरू युज गर्दै विगतमा पनि यी कुराहरू यो वा त्यो रूपमा राखिएकै विषय हो। त्यसमा पनि मैले थप आज के भन्न चाहन्छु भने यो सुरक्षा चाहिँ हामीले सुरक्षा भन्ने बित्तिकै सबैभन्दा पहिला बहुआयामिक विषय हो भन्ने गर्छौँ। बहुआयामिक विषय, यो बहुआयामिक विषय किन भनिएको भने यो हामी सबैको सबै क्षेत्रसँग जोडिएर आउँछ, त्यस कारणले यो बहुआयामिक विषय हो भन्ने हो एउटा कुरा। अर्को, सुरक्षाले मूलतः तीन विषयहरू समावेश गर्छ। एउटा व्यक्तिको सुरक्षा, अर्को सम्पत्तिको सुरक्षा र तेस्रो डिग्निटीको सुरक्षा। व्यक्तिको सुरक्षा, व्यक्तिको जिउको सुरक्षा भन्ने हो।
अर्को सम्पत्तिको सुरक्षा, हामी आफ्नो गक्ष आफ्नो हैसियत अनुसार हामीहरूले एक लेभलको सम्पत्तिको आर्जन गरेका छौँ। त्यो धेरै आर्जन गर्नेको सुरक्षा र थोरै आर्जन गर्नेको सुरक्षा, मूलत त्यो सुरक्षा प्रधान भएर आउँछ। त्यसकारण प्रपर्टीको सुरक्षा र त्योभन्दा पनि अमूर्त रूपमा यो दुईटा बरु मूर्त रूपमा हुने भयो, व्यक्तिमाथि आक्रमण गर्ने कुरा देखिने लेभलको भयो, प्रपर्टी माथिको क्षति अथवा चाहिँ नि सेक्युरिटी गर्ने कुरा भनेको त्यो पनि भौतिक रूपमा भयो भने अर्को अभौतिक तत्त्व समावेश भएको विषय भनेको डिग्निटीको, हाम्रो इज्जतको। र यो तीन मध्ये सबैभन्दा प्रधान फेरि अझ डिग्निटी पनि मानिन्छ। हामीले हाम्रो समाजमा एउटा प्रतिष्ठा, हामीले चाहिँ समाजमा गरेको प्ले गरेको रोल जुन भूमिका बढ्दै जाँदा त्यसले हाम्रो सामाजिक प्रतिष्ठा वृद्धि हुँदै जान्छ। त्यो सामाजिक प्रतिष्ठा वृद्धि भएसँगै अब थ्रेट सेन्सिटिभ लेभलमा हुँदै जाने भएको हुनाले हामी गाली गलोजलाई पनि कहिलेकाहीँ हाम्रो एकदम हट टचिङ हुन्छ। त्यसकारण यो सुरक्षा अत्यन्तै संवेदनशील विषय भएको हुनाले यो विषयमा पटक पटक दिनदिनै छिनछिनै यो विषयबाट हामी थ्रेट महसुस गर्ने भएको हुनाले सुरक्षा हामी सबैको लागि अपरिहार्य कुरा भएको हुनाले नै हामीले विभिन्न मञ्चहरूमा, प्रत्येक मञ्चहरूमा यी विषयहरूको कुरा गर्ने गर्दछौँ।
धन्यवाद कार्यक्रम प्रस्तोताज्यू। यस कार्यक्रमको सभापति, यस कार्यक्रमका प्रमुख अतिथि र ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरूमा मेरो नमस्कार। आज मे 1 अन्तर्राष्ट्रिय श्रमिक दिवस। यस सन्दर्भमा यस आयोजित कार्यक्रममा हाम्रो नारा पनि के छ भन्दाखेरि 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जन। यसै सन्दर्भमा रहेर यो आजको अन्तर्राष्ट्रिय श्रमिक दिवसको सन्दर्भमा विश्वभरि नै मनाउने चलन छ र यसै सन्दर्भमा हाम्रो नेपालमा पनि सार्वजनिक बिदा दिइएको र यो लगायत अरू बाँकी 80वटा देशमा पनि यस आजको दिनलाई चाहिँ मे डे भनेर मनाउने चलन रहेको हुँदाखेरि यसको महत्त्व कति छ भन्ने हामी यहीँबाट बुझ्न सक्दछौँ। यसै सन्दर्भमा आज यस श्रमिक दिवसको सन्दर्भमा हाम्रो एउटा स्लोगन पनि के छ भन्दा श्रमको सम्मान र राष्ट्रको अभिमान भनेर जुन नारा पनि श्रम मन्त्रालयले एउटा लिएर आएको छ, त्यसले पनि बुझ्न सक्छौँ कि श्रमको महत्त्व कति छ भन्ने कुराहरू। र यसै सन्दर्भमा म के भन्न चाहन्छु भने उहाँहरूको जुन अहिले यो श्रमको जुन उहाँहरूको सम्मान, उहाँहरूको काम गर्दाखेरि उहाँहरू चाहिँ जुन हेयको दृष्टिले हेरिने र जुन उहाँहरूलाई यो चाहिँ जुन काम आफ्नो काम अनुसारको जुन उहाँहरूले चाहिँ रिटर्न नपाएको जस्तो भन्ने जुन कुराहरू छ त्यो कुराहरू रहनु भएन। र म अन्त्यमा के भन्न चाहन्छु भन्दाखेरि श्रमको सम्मान गर्न सकियो भने पनि भने मात्र राष्ट्रको उन्नति उत्थान हुन्छ भन्ने कुराहरू मैले बुझेको हुँदाखेरि यस आज श्रमिक दिवसको सन्दर्भमा सम्पूर्ण श्रमिकहरूलाई हार्दिक नमन भन्दै मेरो दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
समुदाय प्रहरी साझेदारी कार्यक्रम साझेदारीमा भएको यो महत्त्वपूर्ण कार्यक्रम साँच्चीकै अहिले चाहिँ लोकतन्त्रको अनुभूति भइरहेको छ। हरेक क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुने यो महत्त्वपूर्ण कार्यक्रमका सभापतिज्यू, यस अन्तर्राष्ट्रिय श्रमिक दिवसको उपलक्ष्यमा आयोजित कार्यक्रममा ड्यासमा आसीन यस कार्यक्रमका सभापति आदरणीय रविन्द्र दाई हरेक समाजसेवा कामहरू गरिरहनुहुन्छ। ड्यासमा आसीन प्रमुख अतिथि, विशेष अतिथि लगायत ड्यासमा आसीन सम्पूर्णमा र विभिन्न पेसा व्यवसाय गरेर रहनुहुने हरेक टोल सुधारदेखि लिएर चाहिँ यो समाज सभ्य बनाउनुपर्छ, सुसंस्कृत बनाउनुपर्छ अनि सुशासनसहितको समाज निर्माण गर्नुपर्छ, समृद्ध मुलुक त्यसरी बन्छ भनेर अहोरात्र आफ्नो क्षेत्रमा लागिरहनुहुने प्रबुद्ध व्यक्तिहरूमा अखिल नेपाल यातायात मजदुर सङ्घ केन्द्रीय समितिको तर्फबाट र सम्पूर्ण श्रमजीवी वर्गको तर्फबाट हार्दिक अभिवादन नमस्कार भन्न चाहन्छु। समय छोटो छ, साँच्चै नै मन हर्षित भएको छ। हरेक अहिले चाहिँ श्रम गर्नेहरूको, काम गर्नेहरूको मूल्याङ्कन छैन, श्रम गर्ने मान्छेहरूको इज्जत छैन, सम्मान छैन, प्रतिष्ठा छैन। त्यहाँमाथि भनौँ भने नेपालमै श्रम गर्नेहरूको त अहिलेको परिप्रेक्ष्यमा मान्छे नै नभए जस्तो, अनागरिक जस्तो हुन्छ। फलस्वरूप अहिले 50 लाखभन्दा बढी चाहिँ हाम्रा छोराछोरी र ऊर्जावान युवाहरू विदेशिनु परेको छ। प्रमुख कारण यही नै हो। हामीले यहाँ शिक्षा क्षेत्रको मान्छे पनि देखेँ मैले। हाम्रा छोराछोरीहरूलाई हामीले +2 गराएपछि अस्ट्रेलिया, अमेरिका र युरोप पठाउन थाल्छौँ। सरकारी विद्यालयमा पढ्नेहरू +2 गरिसकेपछि खाडी मुलुकहरू पठाउन सुरु गर्छौँ। र हामी आफै चाहिँ पिआर लगायत अरू खोजेर विदेशिन चाहन्छौँ र त्यहाँ गएर हाम्रा छोराछोरी, हाम्रा भाइ बहिनीहरूले के गर्छन् त्यो मैले भनिरहनै पर्दैन, समय छोटो छ। तर त्यही काम अहिले हामी यो क्वालिटी रेस्टुरेन्टमा काम के अरे कार्यक्रम गरिरहेका छौँ। यहाँ मेरो छोरा, मेरो भाइ, मेरो परिवार, मेरो श्रीमती, मेरो बहिनी कसैले सर्भिसको काम गर्नुहुन्न, हाउसकिपिङको काम गर्नुहुन्न, कुकको काम गर्नुहुन्न, किनकि इज्जत हुन्न। ए ऊ त बिग्रेछ, ऊ त यही नेपालमा काम गर्दछ, के काम गर्ने होटलमा, के काम गर्ने गाडी चलाउने, के काम गर्ने सहचालक गर्ने, के काम गर्ने बुकिङ काम गर्ने, के काम उद्योग। यहाँ नेपालमा गरेका हरेक श्रमहरूको चाहिँ मूल्याङ्कन छैन। यति भनिसकेपछि यो श्रमको सम्मान भनेर अहिले पनि कुरा आइसक्यो। श्रमको सम्मान गरियो भने देश समृद्ध बन्छ। छोटकरीमा यति भने। अनि यो अन्तर्राष्ट्रिय मजदुर दिवस, यसको बारेमा अलिकति भनौँ भन्ने लाग्यो। 8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टा मनोरञ्जन। 1886, आजभन्दा लगभग 141 वर्ष अगाडि अमेरिकाको सिकागो सहरमा, त्योभन्दा अगाडि दास प्रथा जस्तो थियो, मान्छेहरूले 20 घन्टा पनि काम गर्नुपर्ने हुन्थ्यो, रगत छाड्ने गरी काम गर्नुपर्ने हुन्थ्यो। अहिले त प्रविधिको युग छैन, त्यतिखेर त सबै काम मान्छेले उत्पादन गर्ने र उत्पादनसँग मात्रै चाहिँ उत्पादनसँग साटासाट, वस्तु साटासाट हुन्थ्यो। यी सबै कुरा भनेर पनि मैले त्यो सम्भव छैन। तर 141 वर्ष अगाडि चाहिँ विश्व मानव जाति नै अर्को एउटा चाहिँ दास युग जस्तो थियो, जनावर जसरी चाहिँ मान्छेहरूलाई काममा लगाइन्थ्यो र मजदुरको युग थियो। त्यतिखेर नेपाल कम्युनिस्ट पार्टीहरू भनेर विश्वमै कम्युनिस्ट पार्टीहरू थिएन, तर त्यतिखेर सबैभन्दा पहिला मजदुर युनियन बन्यो र मजदुरले चाहिँ पार्टी बनाउँदै कम्युनिस्ट पार्टी बनेर आयो। र त्यतिखेर 141 वर्ष अगाडिको त्यो दास युगको बदलामा मजदुरहरूमा चेतना बढ्दै गयो, सङ्गठित हुँदै गए र सङ्गठित हुँदै गएपछि अमेरिकाको सिकागो सहरमा चाहिँ एउटा विद्रोह सुरु भयो 1886मा। त्यो विद्रोहमा त्यो बेला पनि हुन्थ्यो, पब्लिक गाडी चाहिँ जो यात्रुहरू सामान्य आवासविहीनहरू या त्यो बसमा चढ्छन् त्यो गाडी चाहिँ अलिक छिटो जान पर्छ भनेपछि ट्राफिकले त्यही गाडीलाई चाहिँ अलिकति रोक्ने, अर्को कार चढ्नेले त्यही गाडीलाई हेप्ने, बाइक चढ्नेले त्यही गाडीलाई हेप्ने, अनि त्यो चाहिँ रोक्न नपाउने अथवा यात्रु ओह्राल्ने ठाउँ पनि नहुने, चढाउने ठाउँ पनि नहुने, जाममा पनि त्यसलाई अलिक धेरै बेर लाग्ने, त्यसलाई अलिक द्रुत गर्नु र यो चाहिँ कसैले पनि हरेक घरमा चाहिँ बाइक छोरीलाई स्कुटर, छोरालाई बाइक, अझ श्रीमान श्रीमती भन्ने हो भने लोनमा चाहिँ कार चढ्ने, यो चाहिँ बन्द गरौँ। पब्लिक ट्रान्सपोर्टलाई व्यवस्थित गरौँ, भरपर्दो गरौँ, गुणस्तरीय बनाउँ, यात्रु मैत्री बनाउँ, अनि यसलाई चाहिँ सडक मैत्री बनाउँ भनेर हामीले गऱ्यौँ। तर त्यसमा पनि हामीलाई चाहिँ एउटा हावा जस्तो उडाइयो।
र उक्त कार्यक्रमहरूमा मजदुरको क्षेत्रमा परे भइगरेका समस्या, राज्यले गर्नुपर्ने दायित्व, प्रहरीले पुर्याउनु पर्ने दायित्व, भूमिका सबै विषयमा फेरि हामी छलफल गर्ने नै छौँ। र मैले यहाँ पछि अगाडि नै नाम लिइसकेका केही सामाजिक व्यक्तित्वहरूलाई देखेको छु। उहाँहरूलाई म जस्तै गगनेश्वर मन्दिरका अध्यक्ष आदरणीय कृष्ण केसी दाई, तल सूर्यकोट समाज सुधार समितिका सचिवज्यू, वक्रतुण्ड गुठी समाजका अध्यक्षज्यू लगायत यहाँ पछि फेरि विभिन्न सामाजिक सङ्घ संस्थाका अध्यक्षज्यूहरूलाई मैले देखेको छु। यहाँहरूलाई यथास्थानमा आसन ग्रहण गर्नुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। र अब हामी कार्यक्रमलाई मैले भनिहालेँ, तोकिएको समयभित्रै कार्यक्रम सकिनेवाला छ। चाहिँ लामो वक्ताको श्रृङ्खला हाम्रो धेरै छैन। अब यो सुरक्षासँगको अन्तर्क्रिया कार्यक्रम भन्ने बित्तिकै समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत आदरणीय सुरक्षाको जिम्मा लिने प्रमुख नेतृत्व यहाँ हुनुहुन्छ बानेश्वर वृत्तको, चाहिँ उहाँहरूलाई केही प्रश्न चाहिँ हामीले राख्न सक्छौँ र केही सुधारका सुझावहरू पनि दिन सक्छौँ। हालसम्म योभन्दा अगाडि गरिएका चाहिँ नागरिक सुनवाई कार्यक्रमहरू र अहिलेको बिचमा हामीले राखेका प्रश्नहरूको केही सम्बोधन र समाधानहरू पनि भए कि भएनन्, नभएको भए पुनः घचघच्याउनु पर्यो। हाम्रो शरीर छौन्जेल रोगको सम्भावना रहिरहन्छ, हामी समाजमा छौन्जेल अपराधका सम्भावनाहरू पनि रहिरहन्छ। हामीले शरीरले सचेत भयौँ भने रोग लाग्ने सम्भावना कम हुन्छ, समाज सचेत भयो भने अपराध हुने सम्भावना कम हुन्छ। तर निरन्तर यो क्रम सधैँ जारी रहिरहन्छ।
अब मैले 10 मिनट फ्लोर ओपन भएको यहाँको बिचमा घोषणा गरेँ। 10 मिनटमा हामीले केही हाम्रा नेतृत्वलाई आज हामी म भन्छु एउटा कुरा मर्यादित भएर प्रश्न राख्नु पर्नेछ, कसैलाई घोचपेच गर्नु पाइने छैन, होइन, व्यक्तिगत लालछनाहरू लगाउन पाइने छैन। हामीलाई समाजमा र व्यक्तिगत सुरक्षाका विषयमा लागेका जिज्ञासाहरू अनि स्थानीय निकायको प्रतिनिधि हुनुहुन्न, स्थानीय निकायको प्रतिनिधिलाई राख्नुपर्ने प्रश्न सुरक्षाको जिम्मा लिनेलाई राख्नु उपयुक्त हुँदैन। आज हामी खालि सुरक्षाको विषयमा बानेश्वर वृत्त र कोटेश्वरका चाहिँ इन्सपेक्टर साहब र ट्राफिक प्रहरीका सही साहब हुनुहुन्छ, उहाँहरूसँग मात्रै सम्बन्धित प्रश्नहरू मर्यादित ढङ्गले राखिदिनु हुन अनुरोध गर्दै 10 मिनट फ्लोर ओपन भएको घोषणा गरेँ। धन्यवाद।
नमस्ते। अब यो कार्यक्रमको सम्बन्धमा केही विचारहरू थिए, त्यो विचार राख्ने समय होइन, यो जिज्ञासा राख्ने समय भएको हुनाले म त्यही मेरो जिम्मेवारीभित्र मात्रै कुरा राख्न चाहन्छु। यो म यातायात क्षेत्रको काम गर्ने मान्छे भएको हुनाले त्यही सन्दर्भमा केही कुरा राख्छु। कोटेश्वर जडीबुटी तिनकुनेका ठाउँहरूमा बस स्टप, लामो मध्यम दूरीको बस स्टप छैन, तर गाडी रोकिराखेका छ, चलिराखेका छ। निर्णय एउटा हुन्छ, काम अर्कै हुन्छ। निर्णयको कार्यान्वयन हुनु पर्यो कि निर्णय बदलिनु पर्यो? र हिजोदेखि चाहिँ मैले देखेको छु कोटेश्वरको चोकमा लामो मध्यम दूरीका सवारी साधनहरूलाई चाहिँ रोक्ने कुराहरू वञ्चित गरिएको छ। ट्राफिक प्रहरी कार्यालयलाई म धन्यवाद दिन चाहन्छु। म फेरि दोहोऱ्याएर भन्छु कि निर्णय बदल्नुहोस्, कि निर्णय कार्यान्वयन गर्नुहोस्, कि काठमाडौँ महानगरपालिकाले निश्चित ठाउँमा पार्किङ गर्ने, टिकट काट्ने र सञ्चालन गर्ने उर्दी जारी गर्यो, निर्णय जारी गर्यो, त्यो निर्णय कार्यान्वयन भएको छैन। यद्यपि बस पार्कको सन्दर्भमा काठमाडौँ महानगरपालिकासँग हाम्रो ठुलो मतभेद भयो र त्यो एउटा ठेगानमा पुगेको छ कि बस पार्क सञ्चालन हुनुपर्छ भन्ने अदालतले आदेश गरेको छ, निर्णय गरेको छ। मलाई लाग्छ महानगरपालिकाले पनि त्यसलाई सम्मान गरेको छ। त्यस हुनाले काठमाडौँ महानगरपालिकाले गरेको निर्णय ट्राफिक प्रहरी कार्य र सरकारका निकायहरूले कि कार्यान्वयन गर्नुहोस् कि बदलिदिनुहोस्। र जडीबुटी एरियाको अस्तव्यस्त हामी समाधान गर्न लागिसकेका छौँ। ट्राफिक प्रहरी कार्यालयलाई म प्रश्न गर्छु, तपाईँहरू कोटेश्वरमा लाग्नुभयो, जडीबुटीमा कहिले गर्नुहुन्छ? यति भन्दै मेरो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
सबलाई एकमुष्ट नमस्कार। सुकुम्बासी सङ्गठन अखिल नेपाल सुकुम्बासी सङ्गठनको अध्यक्ष दिपबहादुर दाहाल। यो जडीबुटी डाँडा गाउँ नरैफाँट एरियामा लागु औषधको व्यापक रूपमा लागेको युवाहरू लागेको हुनाले यसलाई कसरी समाधान गर्न सकिन्छ यो विषयमा गम्भीर साथ सोधिदिनु होला भन्ने सोचेको छु। अर्को नम्बर कुरा, हामी त्यही म सुकुम्बासी बस्तीमा बस्छु, बिहान म चालक हो। बिहान बेलुका गाडी निकाल्ने बेला र बेलुका अबेर आउँछु म। आउँदाखेरि त्यहाँका पुलमुनि डाँडा गाउँको छेउ, यो कोटेश्वर बहुमुखी कलेजको छेउ लगायत यो जडीबुटी पुरानो पुलिस बुथको छेउ आसपासमा एकदम युवाहरू जम्मा भएर बसेको देख्दा, तिनीहरूलाई देख्दाखेरि मलाई आफैलाईसम्म डर लागेको हुनाले यो समस्या कसरी समाधान हुन्छ यसमा गम्भीर रूपले सोधिदिनु होला भन्दै मेरा दुई शब्द यहीँ समाप्त गर्छु।
आइसकेको विषयहरू आइहाल्यो, नयाँ केही भएदेखि हात उठाएर राखिदिनु हुन अनुरोध गर्छु।
नमस्कार, म पिताम्बर पोखरेल, कोटेश्वर व्यवसायी सङ्घ सदस्य तथा होटल व्यवसायी। अहिले समग्र जुन मजदुरको बारेमा कुरा उठ्यो, एउटा उठ्नु पनि राम्रो कुरा हो, तर अहिले समग्रमा मजदुरको एउटा कुलत एउटा काम अहिले प्राय मैले विरोध गर्न खोजेको पनि होइन, मजदुरले पनि बुझ्ने कुरा हो। 24 घन्टा मोबाइल खेलाएर काम नगर्ने प्रवृत्ति पनि छ। हामी एउटा व्यवसायी भएर हामी पनि मजदुर हो, मजदुरले पनि बुझ्नु पर्यो। र मजदुर र व्यवसायी दुवै मजदुर हुन्, किन मजदुर भएरै व्यवसायी भएको। तर राज्यले पनि मजदुरको बारेमा जसरी कुरा उठाएको छ, तर मजदुरको बारेमा टिका टिप्पणी हुन्छ, तर त्यही हामी साहु पनि एउटा मजदुर हो, व्यवसाय पनि मजदुर हो, तर हामीलाई प्रहरी प्रशासनले सुरक्षा दिनु पर्यो। जब रातको 9 बजे आउँछ, हाम्रो साधारण होटलहरू हुन्, साधारण होटलमा आएर बन्द गर्नुहोस् बन्द गर्नुहोस् भनेर कोही म नाम यकिन गर्दिनँ, तर त्यस्ता प्रहरी साथीहरूलाई पनि तपाईँहरूले एउटा राम्रोसँग एउटा परिभाषा दिनुहोला, बोल्दाखेरि नरम भाषा बोलिदिनु होला, किनकि तँ भनेर जस्ता छाडा शब्दहरू होइन, मुखमा आएका शब्दहरू पनि हामीले सुन्नमा आएको छ। किनकि म कोही प्रहरी साथीहरूलाई कटाक्ष गर्न खोजेको होइन, किनकि केही वर्ष अगाडि मैले विगतमा भएका कुराहरू मैले प्रस्तुत गर्न चाहन्छु। मैले मेरो व्यवसाय चलाउँदै गर्दा मैले बन्द गर्ने क्रम थियो, मेरो होटल सरसफाइ गर्नुपर्ने एउटा तन्दुरी लाइन हो मेरो, सफा गर्नु पर्यो। सफा गर्दै गर्दा 9:45 भएको थियो, अनि खरानी टिप्नुपर्ने, किनकि अर्को दिनमा भोलि त्यो खरानी टिपेन भने फोहोर अनुगमनको टिम आउँछ, त्यो समस्या पनि छ। सर म बन्द गर्दैछु भनेको एकजना यहाँबाट गएको एउटा जवानले मलाई तथा नाम नआउने शब्द भनेर मलाई गाली गर्नुभयो। अनि त्यसको बाध्य भएर म मेरो एउटा प्रमाणको लागि मैले लाइभ हाल्न बाध्य भएँ। त्यो लाइभ हेरिसकेपछि मलाई त्यहाँबाट तान्दै गरेर मलाई त्यहाँ अगाडिसम्म लैजानुभयो। त्यहाँबाट सही साहबले भन्नुभयो, सर उहाँ त्यस्तो मान्छे होइन, छोडिदियो भाइ हो भन्दा उहाँले तँ भोलि यो 9 बजे पसल बन्द गरिस् भने तँलाई चौकिया भएर सुनाउँछु भनेर तपाईँले उहाँसँग यस्ता अशब्द प्रयोग गरेर मलाई गराउनु भयो। तर मेरो केही गल्ती छैन, मैले एउटा प्रहरी प्रशासनको जिम्मेवारी, प्रहरी प्रशासनका कामहरू म आफै सधैँ खटेर गर्न पाऊँ, एउटा कोही गुनासो भएका ठाउँहरूलाई पनि मैले राम्रो तरिकाले सुनाउन पाऊँ भन्ने मेरो एउटा चाहना हो। तर प्रहरी प्रशासनले अझै पनि केही कमी कमजोरी भएका कुरालाई सुरक्षाको दृष्टिकोणले सुरक्षालाई पनि अझ मजबुत बनाउनु पर्छ। र राति 9 बजेपछि सरले अहिले हाम्रो सर हुनुहुन्छ इन्सपेक्टर साहब, उहाँले एकदम राम्रो गर्नुभएको छ है। धेरै यहाँ इन्सपेक्टर सरहरू आउनुभयो, म नाम लिन चाहन्न, तर कोही कोही सरहरू आउनुहुन्छ है, तर होटल गरेको व्यवसायीहरूलाई उयो तल्लो वर्गले गर्ने हो भन्ने जस्तो एउटा व्यवहार गर्नुहुन्छ। यो अन्त्य होस् र हामीलाई पनि सुरक्षा दियोस्। हाम्रो राजस्वले गर्दा आज राज्य चलेको छ र व्यवसायीले हामीले मजदुरलाई पनि राम्रो तरिकाले हेरचाह गरेका छौँ। सबैजनाले राय सल्लाह लिनुहोला र सुरक्षालाई अझ मजबुत बनाउनु होला भन्दै मेरो कुरा अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद। अब 3 मिनट मात्रै बाँकी छ है। अब लास्ट एउटा सबै लेखेर दिन नि सकिन्छ है,
हेलो, हजुर सबैलाई नमस्कार।
लेखेर दिन नि सक्छौँ है।
मे दिवसको उपलक्ष्यमा सबैलाई शुभकामना। सधैँ हामी मनोहरा सरसफाइ अभियानमा लाग्छौँ। त्यहाँ काठमाडौँ तालिम केन्द्र छ अलि तल, हामी 371 हप्तामा पुग्दैछौँ, गरिराखेका छौँ सरसफाइ। कसैले चाहिँ के बुझ्दैछन् भने यिनीहरूको ठेक्का हो, गर्नैपर्छ, कहाँबाट यिनीहरूले पैसा खान्छन्, गर्नुपर्छ भन्ने खालको मनस्थिति, त्यो टाइपको एटिच्युड छ। तर हामी लागिरहेका छौँ, गरिरहेका छौँ। सबै यहाँ लाइक माइन्डेड पिपुल देख्छु म सबै। अब गरौँ, राम्रो गरौँ। सुरक्षा निकाय, नागरिक समाज, विभिन्न सङ्घ संस्थाहरूका प्रतिनिधिज्यूहरू हुनुहुन्छ। सबै पोजिटिभ पर्सपेक्टिभबाट नै यो कार्यक्रम समारोह सञ्चालन गरिरहेको जस्तो लाग्छ। मैले एउटै मात्रै कुरा राखेँ, हामी सबै रेस्पोन्सिभ छौँ, हामी जवाबदेही छौँ, हामी एकाउन्टेबल हुनुपर्छ, आफ्नो पोजिसनमा एकाउन्टेबल हुनुपर्छ, आफ्नो रेस्पोन्सिबिलिटीमा एकाउन्टेबल हुनुपर्छ। हामी सबैजना हामीले आफ्नो बसेको ठाउँ त्यो हाम्रो जिम्मेवारी, सरसफाइ, शान्ति सुरक्षा, अमन चयन स्थापना गर्ने हाम्रो जिम्मेवारी। आज समुदाय प्रहरीले साझेदारी कार्यक्रम गरिरहँदा मलाई के भन्न पनि मन लाग्यो भने हामी हरेक मुलुकका मान्छेहरू, हरेक समुदायका मान्छेहरू आफ्नो समस्याको समाधान आफै गर्नको लागि तत्पर रहन्छन्। ती समस्याका समाधानहरूलाई प्राथमिकरण गरेर कार्यान्वयन आफै गर्छन्, योजना बनाउँछन्। योजना बनाएर सम्पन्न भइसकेपछि त्यहाँबाट आएको बेनिफिट सेयरिङ गर्छन्। त्यो बेनिफिटले शान्ति, सुरक्षा, अमन चयन कायम रहनुपर्छ, अनि मात्रै समृद्ध नेपाल बन्न सक्छ र समृद्ध समाज बन्न सक्छ। त्यस कारणले म यहाँलाई के पनि अब अनुरोध र अवगत गर्न चाहन्छु भने हामी बसेको ठाउँ, म काठमाडौँ तालिम केन्द्र भन्ने संस्था छ, त्यसको प्रमुख हो भने त्यसको 20 मिटर वरिपरिको जिम्मेदार म किन नहुने? म त्यसको संस्थापक हो भने म किन जिम्मेदार किन नहुने? भाटभटेनी सञ्चालन भइरहेको छ भने भाटभटेनीको 20 मिटर।
25 मिटर वरिपरिको भाटभटेनी जिम्मेवारी किन नहुने? हामी सबै अर्गनाइजेसन, हामी व्यवसायी, हामी चाहिँ बस पार्क, अरनिको बस पार्कले आफ्नो 20 मिटरको पेरिफेरीको वरिपरि जिम्मा किन नलिने? हामीले आफूले आफू रेस्पोन्सिभ भयौँ भने अरूलाई भन्नको जरुरी छ। तरकारी बजार चलिरहेको तरकारी बजारले 25 मिटरको 50 मिटरको वरिपरिको रेस्पोन्सिबिलिटी किन नलिने? हामी सधैँ सफा गर्न जाने, हामी सधैँ हात थाम्न जाने, हामी उहाँहरूसँग सधैँ अनुरोध मात्रै गर्ने। त्यस कारणले यहाँ धेरै गफ गरेर बढी धेरै आदर्श छाँटेर केही हुने छैन। आफू आफ्नो संस्थाप्रति आफूप्रति जिम्मेदारी भएर आफू रेस्पोन्सिबल हुनुको लागि सबैलाई म अनुरोध गर्छु। आफ्नो आज हामी कमिटमेन्ट गरौँ, हाम्रो संस्थाको वरिपरि, हामी बस्ने, हामीले गरिरहेको होटलको वरिपरि हामी जिम्मेदार भएर अगाडि बढ्नुपर्छ। यति भए पनि सबै पुग्छ, सबै हुन्छ। हामी रेस्पोन्सिबल। यहाँ समझदारी हुनु जरुरी छ, यहाँ जिम्मेदारी हुनु जरुरी छ, यहाँ इमान्दारी हुनु जरुरी छ, काममा वफादारी र हामी चाहिँ खबरदारी, नराम्रो कामका लागि खबरदारी र भ्रष्टाचारलाई खबरदारी गऱ्यौँ भने हाम्रो देश धेरै माथि हुन्छ। हामी सबै समृद्ध हुन्छ। धन्यवाद।
धन्यवाद। अब मैले भने यहाँलाई हाम्रो 10 मिनटको सट्टा 13 मिनट भयो है। अब कार्यक्रमलाई 9:30 बजे यो हल खाली गरिदिनु पर्ने बाध्यता भएको कारणले थप प्रश्नहरू आज लिन सकिएन। आयोजक समितितर्फबाट क्षमा प्रार्थी भन्दै भर्खरै मात्रै हाम्रो नवप्रभात युवा क्लबका चाहिँ युवा समाजसेवी जीवन भाइ पनि देखेको छु, उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गर्नुहुन। पछि फेरि आउनुहुने अध्यक्षज्यूहरू पनि मैले देखेको छु, प्रतिनिधिहरू देखेको छु। यहाँहरू सबैलाई फेरि आसन ग्रहणको लागि अनुरोध गर्दै अब कार्यक्रमको अन्तमा छौँ हामी। आजको यस अन्तर्राष्ट्रिय श्रमिक दिवसको सन्दर्भमा शुभकामना आदान प्रदान तथा सुरक्षा सम्बन्धको अन्तर्क्रिया कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई शुभकामना मन्तव्यसहित यहाँहरूले राखेका सुरक्षासँग जोडिएका विषयहरूको सहित समाधान सहितको सम्बोधन गरिदिनु हुन आजका कार्यक्रमका चाहिँ प्रमुख अतिथि प्रहरी नायब उपरीक्षक शिवराज बुढाथोकीज्यूलाई सादर अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस समुदाय प्रहरी साझेदारी अन्तर्गत राष्ट्रिय स्वयंसेवक नेपाल जुन संस्थाको सहकार्यमा आयोजित अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा हामीले जुन शुभकामना आदान प्रदान तथा सुरक्षासँग सचेतनामूलक कार्यक्रमका सभापतित्व गरिरहनुभएका सामुदायिक प्रहरी सेवा केन्द्र, सामुदायिक सेवा केन्द्र कोटेश्वरका नवनिर्वाचित अध्यक्षज्यू, मञ्चमा आसीन विशेष अतिथिज्यूहरू, यस कार्यक्रमलाई सफल बनाउन यस क्षेत्रमा रहेर विभिन्न सङ्घ संस्थासँग आबद्ध भई त्यस्ता सामाजिक सङ्घ संस्थाको प्रतिनिधित्व गर्दै, अझ भनौँ त्यसको नेतृत्व गर्दै क्रियाशील रहँदै आउनुभएका समग्र विशिष्ट महानुभावहरूमा हार्दिक नमस्कार। आज हामी 135औँ अन्तर्राष्ट्रिय श्रमिक दिवसको सन्दर्भमा एउटा त हाम्रो जुन यो सामुदायिक सेवा केन्द्रको भर्खरै सम्पन्न साधारण सभाले नवनिर्वाचित जुन पदाधिकारी कार्य समितिका पदाधिकारीहरू निर्वाचित गरिसकेपछि, चयन गरिसकेपछि यो हाम्रो पहिलो कार्यक्रम हो। तसर्थ म सम्पूर्ण निर्वाचित पदाधिकारीहरूलाई हार्दिक बधाई दिन चाहन्छु, उहाँहरूलाई सफल कार्यकालको शुभकामना दिन चाहन्छु। किनकि समुदायमा हुने हरेक किसिमका घट्ने आपराधिक घटनाहरूदेखि लिएर ती घटनाहरूलाई न्यूनीकरण गर्न हामीलाई थाहा छ, रोग लागिसकेपछि उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै बेस भनेर जुन हामीले सानैदेखि पढेका थियौँ, यो विशेष गरी सामुदायिक प्रहरीको अवधारणा अन्तर्गत, यो समुदाय प्रहरी साझेदारी अवधारणा अन्तर्गत हामीले विभिन्न सङ्घ संस्थासँग आबद्ध भएर सबै विद्यालय, कलेज, सङ्घ संस्था, सामाजिक सङ्घ संस्थाहरू, स्थानीय जनप्रतिनिधिहरू सबैलाई समेटेर हामी जुन किसिमको जनचेतनामूलक कार्यक्रमहरू गर्छौँ त्यसले थोरै भए पनि हाम्रो समाजमा घट्ने विभिन्न आपराधिक घटनाहरूलाई न्यूनीकरण गर्न हामी सफल भएका छौँ। हामीलाई थाहा छ समाजको विकास, समाजमा जति पनि विकासका आयामहरूको वृद्धि हुँदै जान्छ, जति आधुनिकीकरणको बाटोमा हामी जाँदै गर्छौँ, त्यस्तै गरी अपराधीले पनि अपराधिक घटना घटाउन नयाँ नयाँ प्रविधिहरू प्रयोग गर्ने, हामीले प्रयोग गरे जस्तै उनीहरूले पनि प्रयोग गर्ने र आपराधिक घटनाहरू वृद्धि हुँदै जाने गर्छ। र त्यसलाई रोक्नको लागि, नियन्त्रण गर्नको लागि हामी प्रहरीहरू मात्र नभएर तपाईँहरू बिना वर्दीका सम्पूर्ण प्रहरी समस्त नागरिकहरू सचेत रहँदै आउनुभएको छ। यस्तै किसिमका जनचेतनामूलक कार्यक्रमहरूमा सक्रिय रूपमा सहभागिता जनाउँदै आउनुभएको छ। यहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अघि नै हाम्रो मजदुरको नेतृत्व गर्ने दीपक केसी सरले धेरै कुरा भनिसक्नु भएको छ। यही श्रमिक दिवसको इतिहासदेखि लिएर जुन 1886बाट अमेरिकाको सिकागो सहरमा जुन मजदुरहरूले जुन आन्दोलन गर्न आफ्नो जुन कार्य अवधि थियो, वर्किङ पिरियड घटाउन र सेवा सुविधाको लागि जुन आन्दोलन गरे, त्यहाँबाट सुरु भएको अन्तर्राष्ट्रिय श्रमिक दिवस 140औँ वर्ष र आधिकारिक रूपमा 1889 मे फर्स्टदेखि सुरु भएकोले आज हामी 135औँ अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाउँदैछौँ। उहाँले धेरै कुरा गर्नुभयो हो। हामी सबै यहाँ जति उपस्थित छौँ, तर यहाँ हामी यति विशिष्ट व्यक्तित्वहरू छौँ कि सबैजना एक न एक संस्थासँग आबद्ध हुनुहुन्छ, त्यो संस्थाको लिडर हुनुहुन्छ। केही व्यापार व्यवसाय सङ्घको सरहरू पनि हुनुहुन्छ, कोही यातायात सेक्टरको नेतृत्व गर्ने सरहरू हुनुहुन्छ, कोही मजदुर सङ्गठनलाई नेतृत्व गर्ने सरहरू हुनुहुन्छ। हामीलाई थाहा छ, अब हामी हाम्रो देशमा श्रमको सम्मान हामी कामलाई सानो ठुलो गरेर तुलना गर्छौँ, हामी त्यही किसिमको व्यवहार गर्छौँ, जसले गर्दाखेरि हाम्रो देशमा अब श्रमिक पाउन हामीले अत्यन्तै मुस्किल भएको छ। यहाँहरूले हेर्नु भएको होला, पुरानो बानेश्वरमा एउटा श्रमिक चोकै छ, त्यहाँ मजदुरहरू जम्मा हुनुहुन्छ। तर ती मजदुरहरूमा मलाई लाग्छ 80% चाहिँ हाम्रो देशभन्दा बाहिरको हुनुहुन्छ जस्तो लाग्छ। हाम्रो देशका मजदुर कहाँ जानुभयो? हाम्रो देशमा कामको सम्मान नभएकै कारण, विभेद भएकै कारण, मजदुरलाई गर्ने व्यवहार राम्रो नभएकै कारण उहाँहरू पलायन बाहिर जानुभयो। उहाँहरू यही गरेर, यही श्रम गरेर जुन पारिश्रमिक उहाँहरूले पाउनुहुन्थ्यो त्यो पारिश्रमिक बराबरै उहाँहरूले पारिश्रमिक त पाउनुहुन्छ, तर त्यो बचाउन सक्नुहुन्न, किनकि जाँदा आउँदा लागेको खर्च, त्यसपछि ऋण लिएर गएको त्यो ब्याज तिर्दा तिर्दै उहाँहरू 3 वर्ष बस्दा पनि आखिर बराबर जस्तो भएर फर्किनुहुन्छ। त्यो हामीले देखेका छौँ। हामी त्यही समाजको मान्छे हौँ। हाम्रै गाउँठाउँबाट धेरै दाजुभाइहरू पलायन हुनुभएको छ, तर उहाँले त्यहाँ गर्ने श्रम, त्यहाँ गर्ने काम पनि यहाँ गर्ने जस्तै हो। कतार मलेसिया कसले बनाएको? हाम्रै दाजुभाइहरूले बनाउनु भएको हो नि। यहाँभन्दा धेरै गुणा कठिन परिश्रमहरू उहाँहरूले गर्नुभएको छ। तथापि उहाँले जुन किसिमको परिश्रम गर्नुभएको छ, उहाँले त्यति परिश्रम यहाँ त्योभन्दा थोरै गर्दा पनि उहाँले त्यति पारिश्रमिक यहीँ पाउनुहुन्छ। तर पनि हामीले जुन हरेक वर्ष उहाँहरूको टिम, कुनै टिम एउटा सरसफाइ गर्ने टोलमा आयो भने हामीले के गर्छौँ? हामी कुन समाजको, हाम्रो अझै पनि हाम्रो चेतना के छ? घरको फोहोर ल्याएर बाहिर राखिदिने छ, किनकि सफा गर्न आयो भनेर। हामीले त्यो देखाएका त्यो छौँ कि छैन भन्नुहोस् त? हामीले अनुभूत गरेका छौँ। मलाई लाग्छ 64 सालतिर यो सरसफाइ महाअभियानकै रूपमा जुन हामी प्रहरी सेनाहरू ठुलो समूह प्रहरीका कानुनी रूपमा हामी कानुनअनुसार हुने सजाय छुट्टै होला, हामीले छोड्न नमिल्ने होला, तर यहाँहरूसँग हाम्रो कुनै दुश्मनी हुँदैन। व्यवहारिक रूपमा हामी प्रहरी मेरो साथी भने जस्तै व्यवहार गर्न चाहन्छौँ। हामी कानुन बनाउने भन्दा पनि हामी कानुन कार्यान्वयन गर्ने निकाय हौँ। तसर्थ कतिपय हाम्रा पनि सीमाहरू होला, जुन यहाँहरूले जुन बन्द गर्ने खोल्ने जुन टाइमिङ सम्बन्धमा भन्नुभयो, यसमा पनि हाम्रो केही कुनै स्वार्थ छैन। हामीलाई पनि एउटा समय तोकिदिएको छ भनेको जिल्ला सुरक्षा समितिले निर्णय गरेर प्रमुख जिल्ला अधिकारीज्यूबाट जुन हामीलाई त्यो होटल, रेस्टुरेन्ट, दोहोरी साँझ र क्लबहरू 10, 12, 2, 4 भनेर तोकिदिएकै छ। त्यो समय सीमा हामीले तोकेको होइन, फेरि हामीले चाहिँ त्यसको कार्यान्वयन मात्रै गर्ने हो। म यहाँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु। तर त्यही कार्यान्वयन गराउने क्रममा पनि हामीबाट, हाम्रै प्रहरी कर्मचारीहरूबाट तर यहाँहरूलाई जुन बोली अपशब्द प्रयोग गर्ने, दुर्व्यवहार गर्ने त्यो कदापि राम्रो काम होइन। त्यो छ भने कृपया यहाँहरूले मलाई आएरै भन्दा पनि हुन्छ, 9851280116 फोन गरेर भन्नुभयो हुन्छ, म त्यसलाई तत्काल एक्सन लिन्छु। यहाँहरूको जुन अधिकार छ त्यसको सम्मान गर्ने र यहाँहरूको पनि सुरक्षा गर्ने दायित्व हाम्रो हो। त्यो म यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यति भन्दै हामी कार्यक्रम छोट्याउने भनिरहेका छौँ। 9:30 समय सीमा दिनुभएको थियो हाम्रो महासचिवज्यूले, 9:30 भइ नै सकेछ। म यहाँहरूसँगको सहकार्यमा, यहाँहरूसँगकै सक्रिय सहभागितामा पुनः हाम्रो समाजमा हुने विभिन्न समसामयिक घटनाहरू, आपराधिक घटनाहरूको न्यूनीकरण गर्न हामी पुनः यसरी नै जमघट हुनेछौँ। यहाँहरूसँग यस्तै छलफल गर्नेछौँ, यस्तै सचेतनामूलक कार्यक्रम लिएर आउने नै छौँ। त्यो समयमा पनि यहाँहरूको जुन आजको जस्तै सक्रिय सहभागिता हुनेछ भन्ने म अपेक्षा राख्दै अहिलेलाई बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।
आदरणीय प्रमुख अतिथिज्यू, यहाँको सारगर्भित सम्बोधनप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँले सरले केही समस्याहरू पऱ्यो भने आफ्नो नम्बर भन्नुभयो, यहाँले टिप्नुभयो होला, 9851280116, 9851280116 यो नम्बर सरको नम्बर हो। सरले जतिखेर पनि उठाउनुहुन्छ। हामी सबैको हाम्रो समाजलाई भयरहित र सुरक्षित राख्ने विषयमा हामी प्रहरीसँग जोडिएका हौँ, प्रहरीलाई सहयोग गरेका हौँ र निरन्तर प्रहरीलाई सहयोग गरेपछि हामी सुरक्षित हुन्छौँ भन्ने मान्यता हाम्रो हो। हामी कसैको केही व्यक्तिगत स्वार्थ केही छैन। हामीलाई प्रहरीसँग सम्बन्ध बनाएर व्यक्तिगत केही काम कुरो केही गराउनु छैन। हामी खालि आफ्नो समाज चाहिँ राम्रो बनोस्, सुरक्षित बनोस् र सरहरूले राख्नुभयो जस्तै हामीले आफ्नो कर्तव्य पुरा गरौँ, वरिपरि सरसफाइमा ध्यान दिउँ। उहाँहरू सरसफाइ गरेर आउँदा फोहोर निकालेर दिने होइन कि उहाँहरू सँगसँगै सरसफाइमा आफ्नो टोलमा हातमा हात मिलाएर अगाडि बढौँ। यी सबै विषयमा सामुदायिक प्रहरी सेवा केन्द्र निरन्तर समुदायलाई सुरक्षित राख्ने जनचेतनामूलक कार्यक्रमहरू आगामी दिनहरूमा पनि सञ्चालन गरिरहनेछ। यहाँहरूको यस्तै सक्रिय सहभागिताको अपेक्षा आदरणीय प्रमुख अतिथिज्यूले नै राख्नुभयो, मैले पनि राख्न चाहेँ। र अब कार्यक्रमको अन्तमा आजका हाम्रा कार्यक्रमका प्रमुख अतिथि बानेश्वर वृत्तका प्रमुख, उहाँले वृत्तको प्रमुख सम्हालेदेखि जनतासँग अत्यन्त सरल र मिजासिलो भएर प्रस्तुत हुने गर्नुभएको छ। मैले खासै गुनासो पनि पहिला पहिला जस्तो त्यति सुनेन। आदरणीय प्रमुख अतिथिज्यूलाई आयोजक समितिको तर्फबाट हाम्रो राष्ट्रिय स्वयंसेवक नेपालका अध्यक्ष सन्दीप सिंह ठगुन्ना र कार्यक्रमका सभाध्यक्ष सामुदायिक सेवा केन्द्रका अध्यक्ष आदरणीय रविन्द्र थापाज्यूबाट संयुक्त रूपमा प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथिज्यू मायाको चिनो ग्रहण गर्नको निमित्त अनुरोध गरेँ र सन्दीप सिंह ठगुन्नाज्यू र रविन्द्र थापाज्यूबाट मायाको चिनो प्रदान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
दिनमा यहाँहरूको विश्वासमा कतै काहीँ ठेस नपुग्ने गरी यहाँहरू सबैलाई उच्च सम्मान गर्दै आफ्नो जिम्मेवारी निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गर्दै आजको यस कार्यक्रममा मैले मन्तव्य सञ्चालन गर्ने क्रममा केही त्रुटि गरेको भए क्षमा माग्दै यो कार्यक्रमलाई आफ्नो मन्तव्यसहित कार्यक्रम समापन गर्न सभाध्यक्षज्यूलाई आग्रह गर्न चाहन्छु। र यहाँ हामीले खाजाको व्यवस्था गरेका छौँ। सभाध्यक्षज्यूले छोटो मन्तव्यसहित सभा विसर्जनपछि हामी खाजा र चिया खाएर मात्रै, हामीहरू सबैलाई चिया खाजाको व्यवस्था छ, चिया खाएर खाजा खाएर मात्रै बिदा भइदिनु अनुरोध गर्दै म कार्यक्रम सञ्चालक पदम रेग्मी यहाँको बिचबाट बिदा लिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, मलाई दुई शब्द राख्न दिनुभएकोमा। म त सर्वप्रथम आज यहाँ उपस्थित सम्पूर्ण श्रमजीवी मेरा मित्र दाजुभाइ तथा दिदीबहिनीहरूलाई आज हामीलाई यो आसनमा बस्न योग्य बनाउनु भएकोमा यहाँहरू सम्पूर्णलाई सर्वप्रथम म धन्यवाद दिँदै म नमन गर्न चाहन्छु, स्वीकार्नुहोला। आजका कार्यक्रमका प्रमुख अतिथिज्यू, यसमा आसीन विशिष्ट अतिथिज्यूहरू र उपस्थित सम्पूर्णमा मेरो नमन। अब भन्नुपर्ने कुरा त मभन्दा अग्रज हाम्रा व्यक्तिहरूले सम्पूर्ण कुरा राखिसक्नु भएको छ। म यो समय मात्रै किन लिइराख्नु, हाम्रा अग्रज व्यक्तित्वहरूले राख्नुभएको कुरालाई हामीले मनन गरेका छौँ, मनन गर्नेछौँ, कारण पनि गर्नेछौँ भन्ने मैले आशा बोकेको छु। अन्तमा म यस सामुदायिक सेवा तथा विकास समाजको अध्यक्षमा यहाँहरूबाट मनन गरिदिनु भएकोमा सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन गर्दै आगामी कार्यक्रमहरूमा हामी यहाँलाई निमन्त्रणा गर्नेछौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरी यसै गरी कार्यक्रम सफल पार्न पालिदिनु हुन यही आजकै कार्यक्रमबाट अनुरोध गर्दै म यस कार्यक्रमबाट आज कार्यक्रम समापन भएको घोषणा गर्दछु। फोटो सेसन हुने भएकोले सम्पूर्ण उपस्थित महानुभावहरू यथास्थानमा बसिदिन समेत अनुरोध गर्दै समापन भएको घोषणा गर्छु। धन्यवाद।